बिग्रनुलाई याक्थुङ पान्दाङ अर्थात् लिम्बू भाषामा फेत्लामा भनिन्छ, फेत्लामा। बिगार्नुलाई लिम्बू भाषामा फेत्लाम्मा, फेत्लाम्मा भनिन्छ। एक आपसमा बिगाराबिगार गर्नुलाई लिम्बू भाषामा फेत्लान्छिङ्मा भनिन्छ, फेत्लान्छिङ्मा, फेत्लान्छिङ्मा। अब मैले अघि लामो समयदेखि मेरो यो फेसबुकको जुन अहिले मैले क्याम्पेन गरेको छु, यो कार्यक्रममा भनिआएको छु, हजुरहरूले आवाजलाई साह्रै ध्यान दिनुहोला, किनभने भाषाको मूल रूप भनेको, मूल तत्त्व भनेको ध्वनि हो, आवाज। लेख्य रूप भनेको काम चलाउ मात्रै हो, त्यो रेकर्ड गर्नको लागि मात्रै हो। त्यसको मतलब के होइन भन्दाखेरि लेख्य रूप काम लाग्दैन भन्ने होइन। भएसम्म, सम्भव भएसम्म कथ्य अर्थात् बोली ध्वनिलाई नै आफूले साथ लिने हो। सम्भव भएन, अब त्यसलाई लेख्य रूपमा लैजाने हो, जस्तै पाठ्यपुस्तक, पुस्तक इत्यादि। कुशल शिक्षकले वा कुशल पाठकले ध्वनि निकालेर, आवाज निकालेर पढ्नुहुन्छ र अरूलाई सिकाउनुहुन्छ र विद्यार्थीहरूले त्यो ध्वनि सुनेर नक्कल गर्नुहुन्छ, त्यो ध्वनि निकाल्न नक्कल गर्नुहुन्छ। जस्तो फेत्लामा, ला लामो तान्नु पर्यो नि, फेत्लामा। अङ्ग्रेजीमा पनि त्यस्तै हुन्छ। से, SAYलाई सरले, शिक्षकले के भनेर ध्वनि निकाल्नुहुन्छ भन्दा से, से। विद्यार्थीहरूले इमिटेसन, नक्कल गर्नुहुन्छ। यो एउटा उदाहरण हो। मैले आजको मेरो मुख्य उद्देश्य यो तीनटा क्रिया फेत्लामा, फेत्लाम्मा, फेत्लान्छिङ्मा। अब फेत्लामा भनेको बिग्रिनु, बिग्रनु भन्छौँ नि, बिग्रनु। यसलाई अङ्ग्रेजीमा to be damaged, to be spoiled, to be damaged अथवा to be spoiled भनिन्छ। बिगार्नुलाई लिम्बू भाषामा फेत्लाम्मा भनिन्छ। अङ्ग्रेजीमा यसलाई to damage, to spoil भनिन्छ। अब एक आपसमा बिगाराबिगार गर्नुलाई लिम्बू भाषामा फेत्लान्छिङ्मा, फेत्लान्छिङ्मा भनिन्छ। अङ्ग्रेजीमा to damage each other, एक आपसमा बिगाराबिगार गर्नु। अब म यो तीनटा क्रियाहरूको वाक्यमा प्रयोग गर्न गइरहेको छु। पहिला फेत्लामा, यसलाई म प्रयोग गर्छु वाक्यमा। फेत्लारा, बिग्रियो। फेत्लारा, बिग्रियो। त के बिग्रियो भन्दा निर्मित वस्तु बिग्रियो भने हामी फेत्लारा, बिग्रियो भन्छौँ। निर्मित वस्तु नि, जस्तो घर भयो, कहिलेकाहीँ आगलागी हुन्छ घरमा इत्यादि। नभए कुनै व्यक्ति, त्यो पुरुष होस् वा स्त्री, महिला, होइन, व्यवहारमा बिग्रियो, आर्थिक रूपमा बिग्रियो, राजनीतिकमा बिग्रियो, सामाजिक प्रतिष्ठामा बिग्रियो आदि इत्यादि भने पनि हामी के भन्छौँ? फेत्लारा, उहाँ बिग्रिनु भयो, फेत्लारा, उहाँ बिग्रिनु भयो इत्यादि। अब फेत्लाम्मा, बिगार्नु, यो चाहिँ कर्ताको कारणले हुन्छ। अघि पहिलो उदाहरण चाहिँ त्यो प्राकृतिक हुन्छ, भवितव्य भन्छौँ नि, भवितव्य हुन्छ। जस्तो मानव निर्मित कुराहरू चाहिँ भवितव्य हुन्छ र मानव नै भए पनि अरूको कारणले बिग्रिएको हुनसक्छ। तर यो फेत्लाम्मा भनेको चाहिँ कर्ताको कारणले हुन्छ, गर्ने मान्छेको कारणले हुन्छ। जस्तो फेत्लान्दुङ मैले बिगारेँ, फेत्लान्दुङ मैले बिगारेँ, म वक्ता नै यसमा दोषी जिम्मेवार ठहरियो नि त। फेत्लान्दाङ मलाई बिगार्नुभयो कुनै पुरुष अर्को व्यक्तिले, होइन? फेत्लान्दाङ उहाँले मलाई बिगार्नुभयो। अर्कोले, होइन? अब फेत्लान्छिङ्मा, फेत्लान्छिङ्मा भनेको एकले अर्कोलाई बिगार्नु अथवा एक आपसमा बिगारा बिगार गर्नु। यो संसारमा हजारौं वर्षदेखि मानवमा हुने यो खराब गुणभित्र पर्छ। एकले अर्कालाई आरोप लगाउने, दोष लगाउने, मास्न खोज्ने, आफ्नो ठिक भन्ने, अरूको बेठिक भन्ने एउटा समूह वा व्यक्तिले। फेरि दोस्रो समूह वा व्यक्तिले फेरि पहिलो समूह वा व्यक्तिलाई के ठान्छ भन्दा, दोस्रो समूहले के ठान्छ भन्दा, कुनै दोस्रो व्यक्ति वा समूहले म ठिक, मैले भनेको ठिक, मेरो चिन्तन ठिक भन्ने। अनि के गर्छ? पहिलोले दोस्रोलाई मास्न खोज्छ, दोस्रोले पहिलोलाई मास्न खोज्छ। वास्तवमा ती दुवै व्यक्ति वा समूह विद्वान व्यक्ति वा समूह होइनन्, किनभने उनीहरू आफ्नो कमजोरी कहिले पनि बुझ्दैनन्। त्यो कमजोरी के भने आफ्नो चिज बिगार्न उनीहरू उद्धत छन्। त्यस्तो अवस्था हाम्रो हरेक समाजमा घटिरहेको छ। हिजो पनि घटेको थियो, भोलि पनि घट्नेछ। हाम्रो समाजमा, हाम्रो देशमा, हाम्रो महादेशमा, हाम्रो विश्वमा, जहाँ पनि। त यो यत्रो महत्त्वपूर्ण कार्यलाई, क्रियालाई व्याख्या गर्ने लिम्बू भाषामा एउटा क्रिया छ, त्यो हो फेत्लान्छिङ्मा। यसको म वाक्यमा प्रयोग गर्छु। फेत्लान्छिङ्मा मेनुइलो, एकले अर्कालाई बिगारा बिगार गर्नु हुँदैन है। ल हेर्नुहोस् त कति यो तेस्रो व्यक्तिको, गुणी मानिसको, विद्वत मानिसको आवाज हुन सक्छ यो। फेत्लान्छिङ्मा मेनुइलो, बिगारा बिगार गर्नु हुँदैन है। अब दुईजना चाहिँ व्यक्ति वा समूह बिगारा बिगार गरे भन्नु पर्यो भने चाहिँ फेत्लान्नेछि, फेत्लान्नेछि, फेत्लान्नेछि। दुई व्यक्ति वा समूह आपसमा बिगारा बिगार गरे भनेको फेत्लान्नेछि। अब दुईभन्दा बढी व्यक्ति वा समूह बिगारा बिगार गरे भन्नु पर्यो भने चाहिँ फेमेलान्छिङ, फेमेलान्छिङ, फेमेलान्छिङ भन्नुपर्छ। फेमेलान्छिङ, बिगारा बिगार गरे, धेरै, दुईभन्दा बढी, फेमेलान्छिङ।